4 वर्षअघि वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफ्नो पहिलो महाधिवेशन मार्फत केवल नयाँ नेतृत्व मात्र होइन, आगामी 5 वर्षका लागि आफ्नो वैचारिक दिशा, नीतिगत प्राथमिकता र नेपालको भविष्यको राजनीतिक आर्थिक खाका पनि सार्वजनिक गर्दैछ। पार्टीले प्रस्तुत गरेका 5वटा प्रतिवेदनले रासोपा अब केवल भ्रष्टाचार विरोधी अभियानमा सीमित नरही प्रष्ट विचार, सङ्गठन र शासनको मोडेलसहित अघि बढ्न खोजेको सङ्केत दिएका छन्। तर यी नीति कति व्यवहारिक छन्, अन्य दलभन्दा कहाँ र कति फरक छन् र कार्यान्वयन भए नेपाल कस्तो बन्न सक्छ? आजको न्युज डिकोडमा हामी रासोपाको आगामी 5 वर्षको नीति र त्यसले कोरेको नेपालको सम्भावित नक्सालाई तथ्य र विश्लेषणका आधारमा बुझ्ने प्रयास गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनको सबैभन्दा ठूलो उपलब्धि नयाँ नेतृत्व चयन मात्र होइन, बरु पार्टीले पहिलो पटक आफ्नो वैचारिक पहिचानलाई औपचारिक रूपमा प्रष्ट गर्नु पनि हो। स्थापना भएदेखि नै रासोपामाथि लाग्ने प्रमुख आरोप थियो, यो पार्टीसँग प्रष्ट विचारधारा छैन, केवल भ्रष्टाचार विरोधी नाराका भरमा राजनीति गरिरहेको छ। तर महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनले त्यो अन्यलताको जवाफ दिने प्रयास गरेको छ। पार्टीले अब आफूलाई परम्परागत वाम वा दक्षिण ध्रुवमा सीमित नराखी सामाजिक लोकतन्त्र अर्थात् सोसल डेमोक्रेसीलाई आफ्नो मूल वैचारिक आधार बनाउने घोषणा गरेको छ। रासोपाले यसअघि आफ्नो मूल सिद्धान्तको रूपमा संवैधानिक समाजवाद उल्लेख गर्दै आएको थियो, तर महाधिवेशनमा सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनले संविधान कुनै राजनीतिक विचारधारा होइन, बरु समयअनुसार संशोधन हुन सक्ने राष्ट्रिय सहमति पत्र भएकोले त्यसलाई पार्टीको स्थायी दर्शन बनाउन उपयुक्त नहुने निष्कर्ष निकालेका छन्। त्यसको सट्टा नेपालका सामाजिक, आर्थिक र राजनीतिक यथार्थतालाई आधार मानेर सामाजिक लोकतन्त्र रोजिएको पार्टीको तर्क छ। रासोपाको बुझाइमा राज्य, समाज र अर्थतन्त्रलाई कुनै एउटै कठोर विचारधाराको साँघुरो घेराभित्र राखेर अगाडि बढाउन सकिँदैन। त्यसैले उसले व्यवहार, आवश्यकता र परिणामलाई केन्द्रमा राख्ने मिश्रित दृष्टिकोण अपनाएको दावी गरेको छ। प्रतिवेदनमै प्रयोग गरिएको एउटा वाक्य निकै अर्थपूर्ण छ, आँखा जाँचेर चस्मा बनाउनुपर्छ, चस्मा अनुसार आँखा होइन। अर्थात् विचारधारा देशको आवश्यकता अनुसार हुनुपर्छ, देशलाई विचारधारामा जबरजस्ती फिट गरिनु हुँदैन भन्ने सन्देश दिन खोजिएको छ। यद्यपि यहीबाट एउटा गम्भीर बहस पनि सुरु हुन्छ। वास्तवमा सामाजिक लोकतन्त्र भनेको नयाँ विचार होइन। युरोपका धेरै लोकतान्त्रिक देशहरूले दशकौंदेखि यही मोडल अपनाउँदै आएका छन्। निजी क्षेत्रलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख इन्जिन मान्ने, तर शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र समान अवसरको जिम्मेवारी राज्यले लिने व्यवस्था नै यसको आधार मानिन्छ। राज्यले पनि यही बाटो रोजेको देखिन्छ। यसले पार्टीलाई न त पूर्ण बजारवादी बनाउँछ, न त पूर्ण नियन्त्रित अर्थतन्त्रको पक्षधरता नै। राजनीतिक रूपमा हेर्दा यो निर्णयले रासोपालाई कांग्रेस, एमाले र नेकपासँग निकै समयसम्म प्रतिस्पर्धा गर्ने आधार पनि दिएको छ। उदार अर्थतन्त्रका पक्षमा उभिँदा कङ्ग्रेससँग समानता देखिन्छ, सामाजिक न्याय र कल्याणकारी राज्यको पक्षमा बोल्दा एमाले र माओवादीसँग केही समानता भेटिन्छ। तर रासोपाले आफूलाई ती सबैको मिश्रण होइन, नेपालको वर्तमान आवश्यकता अनुसारको नयाँ वैचारिक विकल्पको रूपमा प्रस्तुत गर्न खोजेको छ। अब चुनौती भनेको यही विचारलाई व्यवहारमा कसरी रूपान्तरण गर्ने भन्ने नै हो, किनभने कुनै पनि विचारधाराको वास्तविक परीक्षा प्रतिवेदनमा होइन, शासन सञ्चालनमा हुन्छ। महाधिवेशनमा प्रस्तुत राजनीतिक तथा अर्थ राजनीतिक प्रतिवेदनको दोस्रो महत्त्वपूर्ण पक्ष रासोपाको आर्थिक दृष्टिकोण हो। नेपालमा लामो समयदेखि अर्थतन्त्रको बहस समाजवाद वा खुल्ला बजारबीच सीमित हुँदै आएको छ। एउटा पक्षले राज्यलाई नै अर्थतन्त्रको मुख्य चालक बनाउनु पर्ने तर्क गर्छ भने अर्को पक्षले निजी क्षेत्रलाई अधिक स्वतन्त्रता दिनुपर्ने धारणा राख्छ।
रासोपाले भने यी दुई चरम दृष्टिकोणमध्ये कुनै एकलाई रोजेको छैन, बरु प्रतिस्पर्धी उदार अर्थतन्त्र, सामाजिक न्याय र कल्याणकारी राज्यलाई एउटै ढाँचाभित्र समेट्ने प्रयास गरेको देखिन्छ। अर्थतन्त्र बजारले सम्पत्ति सृजना गर्नेछ, अर्थात् बजारले सम्पत्ति सृजना गर्नेछ, तर त्यसबाट सिर्जित अवसर र आधारभूत सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्ने जिम्मेवारी राज्यले लिनेछ। पार्टीको प्रतिवेदनले प्रष्ट रूपमा भन्छ, गरिबी बाँडेर होइन, समृद्धि सृजना गरेर मात्रै देश सम्पन्न बन्न सक्छ। त्यसैले निजी क्षेत्र, उद्यमशीलता, लगानी, नवप्रवर्तन र प्रतिस्पर्धालाई आर्थिक विकासको मुख्य आधार मानिएको छ। राज्यले व्यापार सञ्चालन गर्ने होइन, निष्पक्ष नीति बनाउने, स्वस्थ प्रतिस्पर्धा सुनिश्चित गर्ने र लगानी मैत्री वातावरण तयार गर्ने भूमिका खेल्नुपर्ने रासोपाको धारणा छ। यसको अर्थ उत्पादन, उद्योग, पर्यटन, सूचना प्रविधि, ऊर्जा र कृषि क्षेत्रमा निजी क्षेत्रलाई अग्रसर गराउने नीति अवलम्बन गरिने सङ्केत हो। तर रासोपाले बजारलाई पूर्ण स्वतन्त्र छाड्ने पक्ष पनि लिएको देखिन्न। प्रतिवेदनले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, न्यूनतम ज्याला, श्रमिक अधिकार, वृद्ध भत्ता, बेरोजगार सहायता, अपाङ्गता सहायता र विपन्न वर्गको संरक्षणलाई राज्यको अनिवार्य दायित्व ठानेको छ। त्यसैले यो मोडेललाई सामाजिक बजार अर्थतन्त्रको नेपाली संस्करण भन्न सकिन्छ। यसमा आर्थिक वृद्धि र सामाजिक न्याय एक अर्काका प्रतिस्पर्धी होइनन्, बरु परिपूरक हुन् भन्ने मान्यता देखाउन खोजेको देखिन्छ। रासोपाको आर्थिक दृष्टिकोणको अर्को विशेषता उत्पादन र उद्यमशीलतामाथिको जोड नै हो। पार्टीले राजनीति केवल सत्ता प्राप्त गर्ने माध्यम नभई उत्पादन, रोजगारी र नवप्रवर्तनलाई प्रोत्साहन गर्ने अभियान हुनुपर्ने उल्लेख गरेको छ। यही सोचअनुसार पार्टी सदस्यहरूलाई पनि उद्यम, उत्पादन र रोजगारी सृजनासँग जोड्ने अवधारणा अघि सारिएको छ। नेपाली राजनीतिमा यो अपेक्षाकृत नयाँ सोच मान्न सकिन्छ, किनभने परम्परागत दलहरूमा राजनीतिक सक्रियता र आर्थिक उत्पादन बीचको सम्बन्ध प्राय कमजोर देखिँदै आएको छ। यद्यपि रासोपाको आर्थिक मोडेल व्यवहारमा कार्यान्वयन गर्न सजिलो भने पटक्कै छैन। कल्याणकारी राज्य निर्माण गर्न ठूलो राजस्व, सक्षम प्रशासन र पारदर्शी सार्वजनिक खर्च आवश्यक पर्छ। अर्कोतर्फ निजी क्षेत्रलाई आकर्षित गर्न नीति स्थिरता, कानुनी सुरक्षा, पूर्वाधार र लगानी मैत्री वातावरण अपरिहार्य हुन्छ। नेपालमा अहिले पनि कमजोर पुँजी निर्माण, नीतिगत अस्थिरता, सुस्त प्रशासन, उच्च उत्पादन लागत र वैदेशिक रोजगारीमा निर्भर अर्थतन्त्र जस्ता चुनौती विद्यमान छन्। त्यसैले रासोपाले प्रस्तुत गरेको आर्थिक दर्शन सैद्धान्तिक रूपमा आकर्षक देखिए पनि यसको सफलता राज्यको कार्यक्षमता, राजनीतिक इच्छाशक्ति र प्रभावकारी कार्यान्वयनमा निर्भर रहनेछ। यही कारणले यो प्रतिवेदनले आर्थिक बहसभन्दा बढी कार्यान्वयन क्षमताको प्रश्न पनि एकैसाथ उठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा सबैभन्दा धेरै चर्चा र विवाद उत्पन्न गरेको विषय संविधान संशोधन र प्रदेश संरचना सम्बन्धी प्रस्ताव हो। विशेष गरी प्रदेशसभा खारेज सहित सङ्घीयताको पुनर्संरचना गर्ने प्रस्तावले नेपालको राजनीतिमा नयाँ बहस मात्र होइन, नयाँ ध्रुवीकरणको सम्भावना पनि उब्जायो। रासोपाले सङ्घीयताको मूल उद्देश्य नागरिकलाई प्रभावकारी सेवा प्रवाह गर्नु भएको भन्दै अहिलेको प्रदेश संरचनाले अपेक्षित परिणाम दिन नसकेको निष्कर्ष निकालेको छ। त्यसैले यो संरचनालाई पुनर्विचार गर्नुपर्ने तर्क उसले अघि सार्यो। पार्टीका उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ राजनीतिक प्रतिवेदनमा सङ्ख्या र शक्ति पुगेपछि संविधान संशोधन गर्दै प्रदेशसभा खारेज गर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्ने, सांसद मन्त्री बन्न नपाउने प्रणाली लागू गर्ने, स्थानीय तहको सङ्ख्या घटाउने र राष्ट्रिय सभालाई विज्ञहरूको गैरदलीय संस्थामा रूपान्तरण गर्ने प्रस्ताव गरिएको छ। तर सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदनमा भने प्रदेश सभा र प्रदेश सरकारको पुनर्संरचना भन्ने शब्द अपेक्षाकृत नरम भाषा प्रयोग गरिएको देखिन्छ। यसले पार्टीभित्र समेत शैलीगत भिन्नता देखिए पनि संविधान संशोधनको दिशामा भने प्रष्ट सहमति रहेको सङ्केत गर्छ। रासोपाको तर्क के छ भने संविधान स्थिर दस्तावेज भए पनि अपरिवर्तनीय होइन।
एक दशकको अभ्यासपछि देखिएका कमजोरी सुधार गर्न संविधानको पुनरावलोकन आवश्यक छ। पार्टीले अहिलेको संसदीय व्यवस्थाले बारम्बार अस्थिर सरकार, सत्ता समीकरण र राजनैतिक सौदाबाजी जन्माएको दावी गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी नेतृत्वबाट स्थायित्व आउने विश्वास लिएको छ। त्यसैगरी सांसद मन्त्री बन्न नपाउने व्यवस्था ल्याएर व्यवस्थापिका र कार्यपालिका बीचको दूरी बढाउने तथा संसदहरूलाई सरकारमाथि प्रभावकारी निगरानी गर्ने संस्थाको रूपमा विकास गर्ने सोच पनि प्रतिवेदनमा देखिन्छ। तर प्रदेशसभा खारेजीको प्रस्ताव सबैभन्दा संवेदनशील बनेको छ, किनभने नेपालको सङ्घीयता केवल प्रशासनिक पुनर्संरचनाको परिभाषा मात्र होइन। यो मधेस आन्दोलन, जनजाति आन्दोलन, थरुहट आन्दोलन र समावेशी प्रतिनिधित्वको दशकौं लामो राजनीतिक सङ्घर्षपछि संविधानमा स्थापित भएको व्यवस्था हो। त्यसैले सङ्घीयताको पुनर्संरचनाबारे बहस स्वाभाविक भए पनि प्रदेश सभाकै अन्त्यको प्रस्तावले मधेस र पहिचानवादी राजनीतिक शक्तिहरूबाट तीव्र विरोध निम्ति आएको छ। आलोचकहरूको तर्क छ, समस्या सङ्घीयताको अवधारणामा होइन, कार्यान्वयनमा हो। प्रदेशलाई पर्याप्त अधिकार, स्रोत, कर्मचारी र कानुनी संरचना नै नदिई असफल भएको निष्कर्ष निकाल्नु हतारो हुन सक्छ। त्यसैले रासोपाले उठाएको संविधान संशोधनको बहसलाई दुई कोणबाट हेर्नुपर्ने देखिन्छ। पहिलो, दशकौंदेखि स्थिर मानिएको संवैधानिक संरचनामाथि पुनर्विचारको बहसलाई औपचारिक रूपमा राष्ट्रिय राजनीतिक एजेन्डा बनाइएको छ। दोस्रो, यस्ता प्रस्ताव कार्यान्वयन गर्न संविधान संशोधनका लागि आवश्यक 2/3 समर्थन, व्यापक राजनीतिक सहमति र सामाजिक स्वीकार्यता अपरिहार्य हुन्छ। त्यसैले यो प्रस्ताव तत्काल लागू हुने भन्दा पनि आगामी वर्षहरूमा नेपालको राजनीतिक बहसलाई दिशा दिने एजेन्डाको रूपमा बढी महत्त्व देखिन्छ। रासोपाले यसमार्फत आफूहरूलाई केवल सरकार चलाउने दल मात्र होइन, राज्यको संरचनामै परिवर्तन चाहने सुधारवादी शक्तिको रूपमा प्रस्तुत गर्ने प्रयास गरेको प्रष्ट देखिन्छ। यदि रासोपाको सम्पूर्ण राजनीतिक प्रतिवेदनलाई एउटा वाक्यमा हेर्ने हो भने राज्यको चरित्र परिवर्तन अर्थात् सरकार फेर्नु मात्र पर्याप्त छैन। राज्य सञ्चालन गर्ने शैली, सार्वजनिक संस्थाको कार्य संस्कृति र नागरिकप्रतिको उत्तरदायित्व नै बदलिनुपर्छ। यही कारणले रासोपाले आफ्नो वैचारिक आधारका 5 स्तम्भमध्ये विधिको शासन र नागरिकमुखी उत्तरदायी सरकारलाई विशेष प्राथमिकता दिएको छ। यसले पार्टीको राजनीतिक बहसलाई केवल चुनाव जित्ने रणनीतिबाट राज्य सुधारको दीर्घकालीन एजेन्डातर्फ लैजाने प्रयास गरेको देखिन्छ। रासोपाको प्रतिवेदनले नेपालमा लोकतन्त्र कमजोर हुनुको प्रमुख कारण कानुनको शासनभन्दा व्यक्ति र शक्तिको प्रभाव बलियो हुनु रहेको निष्कर्ष निकालेको छ। राज्यका संस्थाहरू राजनीतिक हस्तक्षेपबाट प्रभावित हुँदा न्याय, प्रशासन र संवैधानिक निकायप्रति नागरिकको विश्वास कमजोर बन्दै गएको पार्टीको विश्लेषण छ। त्यसैले कुनै पनि व्यक्ति, दल वा पद कानुनभन्दा माथि हुन नसक्ने व्यवस्था निर्माण गर्नुपर्नेमा प्रतिवेदनले जोड दिएको छ। कानुन सबैका लागि समान भन्ने सिद्धान्तलाई व्यवहारमा लागू गर्नु नै सुशासनको पहिलो शर्त भएको रासोपाको धारणा छ। यसका लागि पार्टीले केही महत्त्वपूर्ण संस्थागत सुधारको खाका पनि अघि सारेको छ। सार्वजनिक नियुक्तिलाई राजनीतिक भागबण्डाबाट मुक्त गरी प्रतिस्पर्धा र योग्यताका आधारमा गर्ने, अनुसन्धान तथा अभियोजन निकायलाई स्वतन्त्र बनाउने, भ्रष्टाचार र शक्ति दुरुपयोगका घटनामा चयनात्मक होइन समान व्यवहार गर्ने तथा न्यायपालिकाको स्वतन्त्रता सुनिश्चित गर्ने प्रतिबद्धता प्रतिवेदनमा छ। रासोपाको दाबी अनुसार राज्य व्यक्तिको इच्छाले होइन, संस्थागत प्रणालीले सञ्चालन हुनुपर्छ। यही कारणले उसले सुशासनलाई नै पहिलो आफ्नो राजनीतिक पहिचानको केन्द्रमा राखेको देखिन्छ। त्यसैगरी नागरिकमुखी उत्तरदायी सरकारको अवधारणा पनि प्रतिवेदनको अर्को महत्त्वपूर्ण पक्ष हो। रासोपाले सरकारलाई आदेश दिने संस्था होइन, नागरिकको सेवा गर्ने संयन्त्रको रूपमा परिभाषित गरेको छ। डिजिटल शासन, सार्वजनिक सूचनामा सहज पहुँच, सरकारी निर्णयको पारदर्शिता, कार्य सम्पादनको नियमित मूल्याङ्कन र जनगुनासोको प्रभावकारी सुनुवाईलाई आधुनिक शासन प्रणालीको आधार मानिएको छ।
नागरिकले तिरेको प्रत्येक कर र खर्च भएको प्रत्येक सार्वजनिक रकमबारे सरकार जवाफदेही हुनुपर्ने सन्देश प्रतिवेदनमा छ। यसले शासन प्रणालीलाई परिणाममुखी र मापन योग्य बनाउन खोजेको सङ्केत गर्छ। तर यस्ता प्रतिबद्धताको सफल कार्यान्वयन भने केवल घोषणापत्र वा प्रतिवेदनले सम्भव हुँदैन। नेपालको प्रशासनिक संरचना, राजनीतिक संस्कार, कर्मचारी तन्त्रको कार्यशैली र संस्थागत क्षमतामा व्यापक सुधार बिना सुशासनको लक्ष्य हासिल गर्न कठिन अवश्य छ। अझ भ्रष्टाचार नियन्त्रण, सार्वजनिक संस्थाको स्वतन्त्रता र राजनीतिक हस्तक्षेप अन्त्य गर्ने विषय स्वयं राजनीतिक नेतृत्वको इच्छा शक्तिमा निर्भर रहनेछन्। त्यसैले रासोपाले प्रस्तुत गरेको सुशासनको अवधारणा सैद्धान्तिक रूपमा आकर्षक भए पनि यसको वास्तविक परीक्षा सत्ता सञ्चालनको व्यवहारमै हुनेछ। यदि यो प्रतिबद्धता कार्यान्वयन गर्न सफल भयो भने यसले नेपालको राजनीतिक संस्कृति र राज्य सञ्चालनको शैलीमा दीर्घकालीन परिवर्तन ल्याउन सक्छ। यदि असफल भयो भने पनि अन्य दलको घोषणापत्र सरह सीमित हुने जोखिम छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनको एउटा कुरा प्रष्ट छ। अब रासोपा केवल भ्रष्टाचार विरोधी अभियान, वैकल्पिक राजनीति नारामै सीमित रहने अभियानकर्ता बन्न चाहँदैन। पाँचवटा प्रतिवेदन मार्फत उसले आगामी 5 वर्षका लागि आफ्नो वैचारिक आधार, आर्थिक मोडेल, शासन प्रणाली, सङ्गठनात्मक संरचना, विदेश नीति र संविधान संशोधनसम्मको प्रष्ट रोडम्याप सार्वजनिक गर्यो। यसले रासोपा अब आन्दोलनको पार्टीबाट दीर्घकालीन रूपमा शासन गर्ने राजनीतिक शक्तिहरूमा रूपान्तरण हुन खोजिरहेको सङ्केत हो यो। यही कारणले यो महाधिवेशन केवल नेतृत्व चयनको कार्यक्रम मात्र होइन, पार्टीको भविष्य र नेपालको राजनीतिक दिशासँग जोडिएको एउटा महत्त्वपूर्ण मोडको रूपमा पनि हेरिएको छ। महाधिवेशनबाट सार्वजनिक भएका दस्तावेजलाई समग्र रूपमा हेर्दा रासोपाले सामाजिक लोकतन्त्र, प्रतिस्पर्धी उदार अर्थतन्त्र, कल्याणकारी राज्य, विधिको शासन, नागरिकमुखी सरकार, संस्थागत राजनीतिक संस्कृति, विकास कूटनीति र संविधान संशोधनलाई आफ्नो आगामी राजनीतिक यात्राको आधार बनाएको देखिन्छ। यसले पार्टीलाई अन्य दलभन्दा फरक वैचारिक पहिचान दिने प्रयास गरेको छ। विशेष गरी कुनै एक विचारधाराको कठोर घेराभित्र नबस्ने, व्यावहारिक समाधानमा जोड दिने र निजी क्षेत्रसँगै राज्यको सामाजिक जिम्मेवारीलाई समान रूपमा स्वीकार गर्ने दृष्टिकोण रासोपाको प्रमुख विशेषता बनेको देखिन्छ। तर यति नै सत्य अर्को कुरा पनि छ। यी मध्ये धेरै प्रस्ताव कार्यान्वयन गर्न अत्यन्त जटिल छन्। संविधान संशोधनका लागि 2/3 बहुमत आवश्यक पर्छ। प्रदेश पुनर्संरचना जस्ता विषयमा व्यापक राजनीतिक र सामाजिक सहमति अपरिहार्य छ। कल्याणकारी राज्य निर्माण गर्न बलियो अर्थतन्त्र चाहिन्छ र सुशासन कायम गर्न केवल सरकार परिवर्तन होइन, राज्यका संस्थागत संस्कार नै परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसैले रासोपाको चुनौती अब वैकल्पिक भाषण दिनु होइन, प्रस्तुत गरेका नीतिलाई व्यवहारमा उतारेर देखाउनु हुनेछ। अर्कोतर्फ रासोपाले उठाएका धेरै प्रश्नहरू भने नेपालको राजनीतिक बहसको वास्तविक विषय हुन्। सङ्घीयताको प्रभावकारिता, निर्वाचन प्रणाली, शासनको स्थायित्व, सार्वजनिक सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण, निजी क्षेत्रको भूमिका, सामाजिक सुरक्षा र राज्यको उत्तरदायित्वबारे गम्भीर बहस आवश्यक रहेकोमा धेरै राजनीतिक विश्लेषक पनि सहमत देखिन्छन्। त्यसैले रासोपाले दिएका धेरै उत्तर सही वा गलत हुन सक्छन्, तर उसले उठाएका धेरै प्रश्नहरू अब नेपाली राजनीतिले बेवास्ता गर्ने अवस्था भने देखिँदैन। अन्ततः रासोपाको पहिलो महाधिवेशनले एउटा नयाँ राजनीतिक दस्तावेज मात्र जन्माएको छैन, यसले नेपालको भावी राजनीतिक बहसको नयाँ कार्यसूची पनि तय गरेको छ। अबको 5 वर्षमा रासोपा आफ्ना सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्न सफल हुन्छ कि हुँदैन, त्यो समयले नै बताउनेछ। तर एउटा कुरा प्रष्ट छ, यो महाधिवेशनपछि रासोपामाथि विचारविहीन पार्टी भन्ने पुरानो आरोप भने पहिले जस्तो सहज रूपमा दोहोर्याउन कठिन हुनेछ। अब उसलाई मूल्याङ्कन गर्ने आधार नारा होइन, आफ्नै प्रतिबद्धतामा गरेका प्रतिबद्धताको कार्यान्वयनमा हुनेछ र सायद यही नै रासोपाको पहिलो महाधिवेशनले नेपाली राजनीतिमा छाडेको सबैभन्दा ठूलो सन्देश पनि हो।